यसपालि हामीले भक्तपुर नगरपालिकासँग संयुक्त रूपमा भक्तपुरमा पथ प्रदर्शकहरूलाई भर्चुअली गाइड गर्नको लागि, उनीहरूलाई क्यापेबल गर्नको लागि र वैकल्पिक स्रोतको लागि भनेर हामीले एउटा सानो ट्रेनिङ गरेका छौँ, जसले गर्दा उनीहरूको कमाइ र उनीहरूले गर्न सक्ने एउटा रिफ्रेसर कोर्स पनि यसपालि गरेका छौँ। त्यसले गर्दा अब सुरु हुन सकिने, सुरु हुने वातावरण बनिरहेको यो पर्यटनमा अलि टेवा दिने किसिमले सुरु गरेका छौँ। विगतमा हामीले मनाए जस्तै यो वर्ष पनि ४२ औं विश्व पर्यटन दिवस हामी मनाइरहेछौँ। त्यो साङ्केतिक रूपमा मनाउँदैछौँ, किनभने यसपालि कोरोना र सबभन्दा कोरोनाले असर परेको पर्यटन व्यवसाय भएकोले हामीले साङ्केतिक रूपमा यो वर्ष साङ्केतिक रूपमा मात्र मनाइरहेका छौँ।
हजुर, साङ्केतिक रूपमा भनेपछि के कस्तो कार्यक्रमका साथ साङ्केतिक हुनसक्छ?
यसपालि हामीले भक्तपुर नगरपालिकासँग संयुक्त रूपमा भक्तपुरमा पथ प्रदर्शकहरूलाई भर्चुअली गाइड गर्नको लागि, उनीहरूलाई क्यापेबल गर्नको लागि र वैकल्पिक स्रोतको लागि भनेर हामीले एउटा सानो ट्रेनिङ गरेका छौँ, जसले गर्दा उनीहरूको कमाइ र उनीहरूले गर्न सक्ने एउटा रिफ्रेसर कोर्स पनि यसपालि गरेका छौँ। त्यसले गर्दा अब सुरु हुन सकिने, सुरु हुने वातावरण बनिरहेको यो पर्यटनमा अलि टेवा दिने किसिमले सुरु गरेका छौँ।
कोरोनाको खोपको पहुँच पुग्न थालेसँगै होइन पर्यटन पनि आगमन हुन थालेको छ भन्छ नि होइन, कतिको आवागमन भएको छ आन्तरिक तथा बाह्य पर्यटकहरू?
पर्यटक आउन थाल्ला। नेपालमा अब प्रोटोकलहरू अलि राम्ररी बनेको छ। नयाँ आगमनको नयाँ प्रोटोकलहरू बन्दाखेरि नेपाल पर्यटकको लागि आकर्षण बन्न सक्छ। अहिले नै आज भोलि नै आउँछ भन्ने छैन, तर हामी चाहिँ आशावादी बढी छौँ कि कोरोनाले गर्दा 2 वर्ष ठलिएको यो पर्यटन उद्योगलाई हामीले अलिकति जागर रूपमा र नेपाल सरकारले अलिकति पर्यटक ल्याउने एउटा वातावरण बनाइदिएको खण्डमा फेरि पनि रिभाइभ हुन सकिन्छ जस्तो लाग्छ।
हजुर, पर्यटन वर्षको घोषणा गरेकै वर्षमा कोरोनाको सङ्क्रमणले ठलिएको छ होइन, लगानीकर्ताहरू चाहिँ डुबेको छ भन्छन्, कतिको प्रभाव पर्यो?
हजुर, अब सबभन्दा बढी प्रभाव परेकै पर्यटन होला, अरू पनि व्यवसायमा प्रभाव परेका छन् र पर्यटनलाई हामीले दिगो रूपमा विकास गर्ने परिपाटी भएन भने हामी यसरी नै जुनसुकै प्राकृतिक र जुनसुकै विपत्ति आउँदा यसरी नै थलिन्छौँ। भूकम्पले एकचोटि थलेका थियौँ भने, नाकाबन्दीले थलेका थियौँ भने अहिले कोरोनाले। अहिले पनि हामीले सस्टेनेबल रूपमा हामीले आन्तरिक पर्यटनलाई ध्यान दिएर यहाँ कसरी बढ्न सकिन्छ र पर्यटनलाई दिगो रूपमा अगाडि जाने प्रयासहरूबाट योजनाहरू बनेन भने यसरी नेपालमा पहिला चलिरहे जस्तो नीतिगत रूपमा पर्यटन चल्यो भने चाहिँ फेरि फेरि पनि पर्यटन ढलिरहन्छ र माथि आउने वातावरण नहुन पनि सक्छ।
कोरोनाको भाइरससँगै विभिन्न भाइरसहरू सक्रिय छन् भन्छ नि होइन, जसले गर्दा भाइरसको कारणले अब मानिसले मास्क छोड्नु हुँदैन, मास्क सधैँ लगाइरहनु पर्ने अवस्था हुनसक्छ, कति बेला त अक्सिजन किनेरै अब अक्सिजन पनि फेर्नुपर्ने हुनसक्छ भनेर चाहिँ आकलन गर्न थालिएको छ।
अब
के छ यहाँहरूको बिचमा कस्तो छलफल हुँदैछ?
त्यसैले हामी यो पर्यटन भनेको अलिकति रेस्पोन्सिबल हुनुपर्छ भनेर हामीले पहिल्यैदेखि कराइरहेको कारण त्यही हो। हामीले वातावरणप्रति रेस्पोन्सिबल हुनुपर्छ, आफ्नै समुदायप्रति रेस्पोन्सिबल हुनुपर्छ, हामीले गर्दा अरूलाई पर्ने अवस्थाको पनि रेस्पोन्सिबल हुनुपर्छ। यदि भएन भने यस्तो भाइरस त आइरहन्छ, यस्तो रोग आइरहन्छ, किनभने यो रोगसँग लड्ने हामीले आफूलाई प्रतिरक्षा गर्ने, हामीले आफ्नो सुरक्षा दायित्व, हामीले गर्दा अरूलाई, अरूले गर्दा हामीलाई पर्न सक्ने प्रभावलाई हामीले सुरक्षित रूपमा त्यो गरिरहनुपर्छ। मास्क लाउनै पर्छ, एउटा दूरी कायम गर्नै पर्छ, एउटा खोप लिने वातावरण बनाउनै पर्छ। यदि यो गर्न सकेन भने भोलि समस्या आउँछ, विभिन्न रोगहरू समय समयमा आइरहन्छ, एउटा दूरी मेन्टेन गर्नै पर्छ।
हजुर, त्यसो भए विश्वभरका पर्यटकहरूले, व्यवसायीहरूले विशेष गरेर यस्तो खालको चाहिँ सङ्क्रमण न्यूनीकरणका लागि, रोकथामका लागि र सुरक्षित व्यवहारका साथ पर्यटन व्यवसाय प्रवर्धन गर्नका लागि कस्तो खालको रणनीति बनाउन आवश्यक छ? अहिले कस्तो चिन्तन मन्थन भइरहेछ?
अब कोरोनाको प्रोटोकललाई हेर्ने हो भने कोरोनाले स्वास्थ्य मन्त्रालयबाट, स्वास्थ्यबाट जे जे प्रोटोकलहरू, जे जे सुरक्षाका उपायहरू भनेका छन् त्यो पनि निश्चित रूपमा अपनाउनै पर्छ। पहिलो कुरा हामीले खोप लाउनै पर्यो, दोस्रो कुरा हामीले मास्क लाउनै पर्यो। एउटा प्रोटोकलमा बस्दाखेरि समुदाय र हामी अरूबाट पनि बच्ने एउटा वातावरण बनाइरहनु पर्यो। त्यसपछि जीवित राखेर व्यवसाय गर्नु पर्यो। त्यो व्यवसाय पनि हामीले वरपर हाम्रो समाजमा सुरक्षित हुने किसिमले सुरु गर्नु पर्यो। त्यो गर्न सक्यो भने त्यसरी नै गर्ने हो।
हजुर, विश्वभरका समुदायका बिचमा यो विषयमा कतिको घनीभूत रूपमा छलफल भइरहेछ?
अब सबैसँग त्यसरी नै छलफल भइरहेछ, सबैले रिभाइभ टुरिज्म, रिस्टार्ट टुरिज्म भनेर विदेशमा पनि भइरहेछ, तर हुँदाहुँदै पनि कहीँ रोगहरू फैलिरहेका छन्, प्रिकसनहरू लिइरहेछन्। हामीले सबभन्दा पहिला सबै जनसमुदायमा सबैलाई पुग्ने गरी खोप हुनु पर्यो। पर्यटन क्षेत्रका प्रयासहरू सबैलाई अब खोप लाउनुपर्छ भनेर हामी भनिरहेछौँ र हामीले पनि आफू ठाउँमा सबै ठाउँमा we are vaccinated भनेर सुरु गरिसकेका छौँ।
हजुर।
त्यसैले अब यसलाई सुरक्षित रहे नै व्यवसाय सुरु गर्नु पर्यो।
अब एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि स्वास्थ्य मापदण्ड परिपालन गर्नका लागि कम्तीमा नि 10 दिनसम्म क्वारेन्टाइनमा बस्ने व्यवस्था नि हुनुपर्छ भन्छ नि होइन? अब यो व्यवस्थापन नेपाली समुदायमा हुन सक्यो कि सकेन अथवा के छ गुनासाहरू?
सामान्यतया हुनैपर्ने हो। एउटा क्वारेन्टाइनमा बस्नु पनि एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि एउटा जुन यात्राको एउटा म्यान्डेटरी त हुन्छ नै। अब सबै देशमा के के फरक फरक नीतिहरू छ त्यो अनुसार भइरहेछ। नेपालमा पनि रिसेन्टली हिजो अस्ति मात्र एउटा प्रोटोकल बनेको छ। पूर्ण खोप पाइसकेकोहरू क्वारेन्टाइनमा बस्नु पर्दैन, एन्टिजेन लिनुपर्छ, एन्टिजेन लिएर उनीहरू यात्रामा जान सकिन्छ भनेर जुन बनाएका छन्, त्यसले गर्दा धेरै पर्यटन व्यवसायहरू उत्साहित नै छ।
हजुर। त्यसको लागि कतिपय ठाउँमा आकर्षक प्याकेजहरू घोषणा गरेको खबर पनि सुनिन्छ आन्तरिक पर्यटक बढाउनका लागि होइन? अब आन्तरिक पर्यटकले मात्रै नेपाली पर्यटन व्यवसाय फस्टाउन सक्छ यो कोरोनाको करमा?
त्यसले धान्न सकिन्छ, जीवित राख्न सकिन्छ। तर पर्यटन भनेर जुन हामीले विदेशीबाट डिपेन्डेन्ट टुरिज्महरू छ, त्यो टुरिज्मको लागि हाम्रा विदेशी नै आउनु पर्यो, जसले गर्दाखेरि हाम्रो ट्रेकिङहरूमा अरू अरू पनि व्यवसायहरूमा विदेशी रुपियाँ कमाउन सकिन्छ।
हजुर। अब यो पर्यटनले क्षेत्रमा पारेको प्रभावलाई चाहिँ समीक्षा गर्दै व्यवसायीहरूले चाहिँ कस्तो खालको नारा खन्काएको छ अथवा के कस्तो चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षित गराउँदै आएको छ?
अहिले हामीले आफूलाई कसरी सर्भाइभ गर्ने, आफ्ना समाजलाई सर्भाइभ गर्ने र व्यवसायलाई सर्भाइभ गर्ने कुरामा हामीले ध्यान दिँदा कुराकानीहरू गर्दा अब यो परिप्रेक्ष्यमा संसारभरि चलेको यो महामारी हो, सबै ठाउँमा सबैतिर फैलिएकै छ, सबै ठाउँमा नोक्सानै भएको छ। अब हामीले मात्र यो त्यो भनेर कराए पुग्दैन, तर त्यही भने प्रोटोकलमा बसेर व्यवसाय गर्न सक्यो भने हामी आफै पनि सुरक्षित हुन्छौँ भने व्यवसायलाई पनि सुरक्षित बनाउन सकिन्छ। त्यतिलाई ध्यान दिँदै र अब आउने समयमा हामीले के कस्ता सुधार गर्न सकिन्छ, अब पर्यटनलाई कसरी अगाडि लान सकिन्छ भन्ने कुरा नै भयो। अनि त्यो हुँदाखेरि अब सबैभन्दा महत्त्वपूर्ण कुरा रेस्पोन्सिबल टुरिज्मै महत्त्वपूर्ण भयो। रेस्पोन्सिबल के कारणले भन्दा पनि समाज यो रोग मा पनि हामी जिम्मेवारीपूर्वक व्यवसाय गर्न सक्यो भने यसले पार्ने असरलाई हामी टाढा राख्न सक्छौँ।
हजुर। त्यसको लागि पर्यटनको लागि छुट्टै प्रोटोकल बनाउनु पर्छ कि सरकारले बनाएकै स्वास्थ्य मापदण्ड ठिक हो?
अब स्वास्थ्य नेपाल सरकारले अथवा स्वास्थ्य मन्त्रालयले दिएको प्रोटोकललाई हामीले मान्नै पर्यो, तथापि हामीले पनि आफूलाई सुरक्षित राख्नै पर्यो।
हजुर। अहिले पर्यटकहरू आवागमन बढ्न थालेसँगै बाहिरबाट चाहिँ भाइरस सङ्क्रमणको दर बढी हुन सक्छ। पछिल्लो चरणमा तेस्रो चौथो भाइरसको सङ्क्रमणले चाहिँ बालबालिकालाई समेत चाहिँ सङ्क्रामक रूपमा देखिएको छ भन्छ नि होइन? त्यस कारणले पर्यटन क्षेत्रमा थप जोखिम छ भनेर चाहिँ आकलन गरेको प्रसङ्गलाई कसरी हेर्नुहुन्छ?
अब जोखिम त नभएको होइन, तर जोखिम हुँदा हुँदै पनि व्यवसायलाई बचाउनु पर्ने एउटा बाध्यता पनि छ। त्यसकारणले अघि नै हामीले पटक पटक भनिसकेका छौँ, प्रोटोकलमा बसेर सुरक्षित भएर मास्क लगाएर खोप लगाएर हामीले एउटा व्यवसाय गर्न सक्यौँ भने समाज पनि बच्छ, हाम्रो व्यवसाय पनि बच्छ। यही मूल अभिप्राय र उद्देश्य हामीले जोडिराख्नु पर्यो कि आफूले काम गर्दाखेरि, व्यवसाय गर्दाखेरि हाम्रो समाजलाई पनि हाम्रो वरपरलाई पनि बचाउन सक्ने रेस्पोन्सिबल हुनु पर्यो। अब पर्यटकलाई आउँदा पनि उसले गर्ने व्यवहारहरू, सामाजिक दूरीहरू उसलाई पनि अपनाउन हामीले मद्दत गर्नु पर्यो भने हामी आफै पनि उनीहरूबाट टाढा रहेर उनीहरूलाई सहयोग गर्ने, उनीहरूको त्यो प्रोटोकलमा बस्नलाई उनीहरूलाई पनि अलिकति हामीले ध्यान दिइराख्न सक्यो भने व्यवसाय बस्छ।
हजुर। अब पर्यटन व्यवसायमा पारेको प्रभावले चाहिँ कुन कुन क्षेत्र प्रभावित देखिन्छ?
सबभन्दा बढी प्रभाव त पर्यटनमा होटेलहरूलाई पर्यो, जुन चाहिँ 2020 को समयको लागि बढी लगानी गर्यो। त्यसै अब गाइडहरूलाई परेको छ, त्यसै रेस्टुरेन्टहरूलाई परेको छ, अरू पनि धेरै थुप्रै अब ह्यान्डिक्राफ्टहरू त्यत्तिकै छ। अब सबै त्यसले गर्दा एउटा उत्पादन विदेशी रुपियाँको आम्दानीलाई सबै असर गरेको छ।
हजुर। यद्यपि अब पर्यटनलाई पुनरुत्थान गर्ने भनेर चाहिँ विभिन्न योजनाहरू बनाएको खबर सुन्छौँ होइन? अब कस्तो खालको योजनाहरू बनिरहेछ? सरकारले दिएको छुटहरू अथवा विभिन्न सहुलियतहरू अथवा त्यस्तो खालको योजनाहरूमा भक्तपुरका व्यवसायीहरूलाई चाहिँ आत्मसात गर्न पाए कि पाएन?
हामी भक्तपुर साना साना व्यवसायहरू मात्र भएको हुनाले, हाम्रो राजनीतिक पहुँचहरू नभएको हुनाले, हामी यहाँ सङ्गठित पनि हुन नसकेको हुनाले त्यो पहुँचहरू हामीले प्राप्त गर्न सकिरहेको छैन कसैले पनि। जस्तै अब लोन लिने चिजहरू, त्यसबाट अब सरकारबाट छुट पाउने चिजहरू हामीले नगण्य रुपियाँ मात्र पाइरहेछौँ भन्ने हो भने पाएकै छैनौँ, अथवा पाउनलाई पनि पहुँच हुनैपर्ने भएकोले त्यहाँसम्म पुग्न सकिरहेको छैन।
हजुर।
पर्यटन उत्थानका लागि कस्तो खालको पहुँचयुक्त वातावरण बन्नु पर्थ्यो अथवा सरकार र निकायले के कुरामा ध्यान दिनु पर्थ्यो भक्तपुरको सेरोफेरोमा पर्यटकीय गन्तव्यस्थलको रूपमा, सांस्कृतिक नगरको रूपमा विकास गर्ने परिकल्पना भएको प्रसङ्गमा?
भक्तपुरलाई हामीले विगतमा जुन प्रयासहरू गरेका थियौँ, भक्तपुर बाई नाइट, भक्तपुरलाई सम्पदा यात्रामा, भक्तपुरलाई दिगो पर्यटन यात्रामा, अनि यहाँ भक्तपुरको हरेक घरहरूमा पर्यटकलाई ल्याउने वातावरण, अनि त्यो जुन पर्यटकबाट आउने लाभहरू यहाँका ससाना व्यवसायीहरूमासम्म पुर्याउने, यहाँको लोकल उत्पादनलाई चाहिँ पर्यटकसँग जोड्न सक्ने त्यो प्रयासहरू गर्न सक्यो भने निश्चित रूपमा पर्यटन अगाडि बढ्छ र यहाँबाट भक्तपुर एउटा राम्रो डेस्टिनेसन बन्न सक्छ। जस्तै लोकल प्रडक्टहरू पर्यटकले लान चाहे पनि यहाँ छैन, हो त्यो चिजलाई पर्यटनसँग कसरी जोड्ने। यसपालिको नेपाल पर्यटन वर्षको नारा पनि राम्रो बनेको छ, एक्सक्लुसिभ ग्रोथ भनेर, जुन चाहिँ समावेशी वृद्धि भनेर बनेको छ। त्यसले भन्न खोजेको के हो भने समाजमा सबै तह तब्काहरू, सबै व्यवसायीहरूलाई एकत्रित रूपमा उनीहरूको आम्दानी, उनीहरूको इकोनोमिकल ग्रोथलाई पनि टुरिज्मसँग जोड्ने भनेर समावेशी भनेको छ। त्यो चिज चाहिँ महत्त्वपूर्ण छ। यस वर्षको नाराले गर्दा पर्यटनमा र पर्यटनसँगै सम्बन्धित अरू व्यवसायहरू पनि जुन धराशायी बनेका छन् कोरोनाले, त्यसलाई जोड्न सक्यो, त्यसलाई सँगै लान सक्यो भने, एउटा समावेश रूपमा पर्यटनलाई जोड्न सक्यो भने यसले निश्चित रूपमा एक किसिमको अगाडि बढ्ने अवसरहरू दिन्छ।
अहिलेको अभ्यासमा अब समावेशिताको कुरा जोडिएको छ, के को कुरा जोड्नुपर्छ, कसरी चाहिँ समावेशी बनाउन सकिन्छ?
हजुर, यसलाई समावेश एउटा सामाजिक चिजहरू यहाँका लोकल उत्पादनलाई जोड्नुपर्छ। पर्यटनमा लोकल उत्पादनलाई जोड्न सक्यो भने हाम्रो कमाइहरू विदेशमा नै पठाउने हुन्छ। जस्तै त्यसका आवश्यक चिजहरू हामीले विदेशीबाट आयात गरिरहेका छौँ, त्यो चिजलाई नभइकन हामीले आफ्नै उत्पादनलाई, हामीले आफ्नै सोभिनियरलाई डेभलप गर्न सक्यो भने, पर्यटकलाई यहाँ दिन सकिने, यहाँको मौलिक उत्पादनहरू देखाउन सक्यो भने यहाँका व्यवसायीहरू, परम्परागत व्यवसायहरू पनि सुरक्षित रहन्छ भने यहाँबाट दुई चार पैसा पर्यटनबाट आउनेहरू इक्वल डिस्ट्रिब्युसन पनि हुन्छ।
हजुर, अब स्थानीय उत्पादन भनेपछि अहिले हस्तकलाका सामग्रीहरू होइन?
हस्तकला सामग्रीहरू यहाँका मौलिक परम्परागत उत्पादनहरू भन्छौँ, जस्तै जुजुटाउहरू, हाम्रा ढाका टोपीहरू, हाम्रा चुराहरू, त्यस्ता विभिन्न किसिमका हामीले 15वटा जुन छुट्याएका छौँ, त्यो चिजलाई पनि पर्यटनसँग जोड्न पायो भने पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू भक्तपुर आउँदाखेरि भक्तपुरबाट के लाने है भन्दाखेरि यी चिजहरू पर्यटक उत्पादन हो भक्तपुरका भनेपछि उनीहरूले एउटा स्वादको लागि, एउटा संरक्षणको लागि, उनीहरूले एउटा सोभिनियरको रूपमा अगाडि लान सक्यो भने भक्तपुरमा निश्चित रूपमा एक किसिमको आय अवसर गर्ने र परम्परागत सिपलाई संरक्षित गर्ने अवसरहरू प्राप्त हुन्छ।
हजुर, केही वर्ष अगाडि मात्रै 15वटा उत्पादनहरूलाई चाहिँ प्रवर्धन गर्ने योजना बनाएको थियो, कतिको काम गर्न सकियो कोरोना अगाडि?
हामीले कोरोनाको बेला नै गरेको हौँ, त्यसलाई डाटाबेसमा काम गरिरहेछौँ। डाटाबेसमा गर्दाखेरि एउटा कोरोनाले पनि त्यसको लागि धेरै असर गर्यो, हामी अगाडि बढ्न सकिरहेछौँ। डाटाबेसमा त्यो उत्पादनका हिस्ट्रीहरू, त्यो उत्पादन कहाँ कति छ, त्यसका जनशक्तिहरू, त्यसको सबै हामीले डाटा बनाइरहेछौँ। त्यो भक्तपुर नगरभित्र के किसिमका उत्पादनहरू छ, थिमी अनि सूर्यविनायक चाङनारायणमा के किसिमका उत्पादनहरू छ, त्योलाई छुट्याएका छौँ भने त्योसँग सम्बन्धित जेनेरेसनहरूको कसरी काम गरिरहेछ, त्यसमा सिपहरूको, त्यसका लगानीहरूको, त्यसको उत्पादनको र त्यो वस्तुहरूको गुणस्तर पनि कसरी भनेर हामीले मापन गरिरहेछौँ। त्यसको लागि एक किसिमको लेखाजोखा बनाइरहेको छ, त्यसलाई डिजिटलाइज गर्ने हामीले कोसिस गर्दैछौँ र डिजिटलाइज एउटा दुईवटा किसिमले अगाडि बढिरहेछ, त्यसलाई डकुमेन्ट्री रूपमा काम गरिरहेछौँ हामी।
कहिलेसम्ममा पुरा हुन्छ, के छ योजना?
कहिलेसम्म त भन्न सकिनँ, यो लङ टर्म प्रोजेक्ट हो, त्यसैले
अहिले चाहिँ यो कोरोनाको कहरको बिचमा अलिक फुर्सदिलो समयमा चाहिँ के गर्न सकिन्थ्यो होला नि भविष्यका लागि?
गरिरहेछौँ। हामीले डाटा कलेक्सनहरू गरिरहेछौँ। अब भक्तपुरमा यतिजना यो उत्पादन गर्ने मान्छेहरू छ, यो यति जेनेरेसनले काम गरेछ, यसका गुणस्तरहरू यति यति हो भनेर हामीले यसलाई मापनहरू गर्छ। यो चिजमा यति यति उत्पादनमा गर्दाखेरि यति यति र मेटलहरूको यो प्रयोग हुन्छ, र मेटल कहाँबाट आउँछ, तिनीहरूको चाहिँ सबै किसिमको यो किसिमको डाटाहरू कलेक्ट गरिसकेका छ, तथ्याङ्कहरू बनिसकेका छ।
यो डाटा तथ्याङ्कहरू सङ्कलन गरेर चाहिँ भविष्यमा यसबाट कस्तो लाभ लिन सकिने देखिन्छ?
कस्तो लाभ भने धेरै मान्छेलाई लाभ दिन सकिन्छ। जस्तै हामी कहाँ अहिले विस्थापित हुन खोजेको व्यवसायहरू परम्परागत, त्यो व्यवसायमा युवा जेनेरेसनलाई अगाडि ल्याउन सकिन्छ। जसरी युवाहरूले आमा बाबालाई सहयोग गर्न सकिन्छ, त्यो उत्पादन पर्यटनसँग जोड्न सक्यो भने त्यो उत्पादनसँगै हामीले आफ्नो पेसा पनि छोड्नु पर्दैन, यहाँ भक्तपुरको पहिचान हुने आफ्नो पेसालाई जोगाउन सकिन्छ भने उनीहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा पर्यटनसँग पनि जोडिन्छ, जसले गर्दा विदेशी आम्दानी अथवा स्थानीय आन्तरिक पर्यटनबाट आउने अलि आम्दानी स्थानीयहरूमा असर गर्छ।
हजुर, अब विश्वभर पर्यटन दिवस मनाइरहेको छ, स्थानीयपनलाई चाहिँ ध्यान दिइरहेको छ, समावेशितालाई जोड दिन थालेको छ होइन?
हजुर,
अब कोरोनाको कहरले फेरि बल्झिन्छ भनेर चाहिँ व्यवसायहरू चाहिँ चलबलाउने कि यथास्थितिमा चलाउने कि केही परिमार्जन गर्ने कि भनेर चाहिँ सोच पनि बनाएको खबर सुन्छौँ।
अघि नै भने चाहिँ सुरक्षित रूपमा
त्यो बेला हजुर त्यो बेला चाहिँ कतिको पलायन भए, कतिको अब घाटा सहनु पर्यो, यो विषयमा के छ लेखाजोखा?
घाटा त धेरै सहिसकेका छन्, पलायन पनि अब 10-15% त पलायनै भइसकेका छन् प्रत्यक्ष रूपमा। कोही कोही पलायन हुन अब अवस्थामा पनि छ। यस बेला अलिकति रिभाइभ भयो भने पलायन हुनबाट उहाँहरू पनि जोगिनुहुन्छ। त्यसैले हामीले लोकल गाइडहरूलाई ट्रेनिङ दिएकै वैकल्पिक स्रोतहरू क्या, अब डिजिटलाइज कसरी जाने, डिजिटलमा कसरी जाने र भक्तपुर आउन चाहने पर्यटकहरूलाई यहाँको डिजिटल माध्यमबाट भर्चुअली रूपमा कसरी उनीहरूलाई भक्तपुरसँग जोडिराख्ने र भक्तपुरमा फेरि फेरि समय मिल्न साथ कोरोनाका यस्ता कहरहरू छुट्न साथ कसरी आउन सकिने उनीहरूलाई अट्याचमेन्ट चाहिँ बनाइरहेछौँ। र इभन इन केस यो बेला पनि फेरि कोरोनाको प्रभाव रह्यो भने यहाँका लोकल गाइडहरूले त्यो यो माध्यमबाट डिजिटलाइज र यो जुन भर्चुअल माध्यमबाट उनीहरूसँग कन्ट्याक्ट बढाइरहन सक्छ, वैकल्पिक स्रोतहरू पनि व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले सुरु गरेका हौँ।
अब कोरोनाको कहरमा पनि भक्तपुर सुरक्षित छ भनेर चाहिँ सन्देश विश्वभरका पर्यटकहरूमा पुर्याउनु पर्यो होइन?
हजुर, हामीले त्यसैले लोकल गाइडहरू जसले लाइसेन्स रिन्यू गरेका छन्, ट्रेनिङमा बसेका छन्, उनीहरू फुल्ली भ्याक्सिनेटेड छन्। त्यो चिज चाहिँ हामीले सुरु गरिसकेका छौँ। अब यहाँ जो जो व्यवसायमा छ उनीहरूको भ्याक्सिनेसन कसरी हुन्छ, नभएकोलाई गरौँ अथवा सुरक्षित रहौँ, यो प्रोटोकलमा बसौँ भनेर भनिरहेछौँ। त्यसबाट अब रिभाइभ भयो भने त्यसबाट हामी सुरक्षित छौँ भन्न सकिन्छ।
हजुर, अहिले कतिको बुकिङ भएको छ, के छ तथ्याङ्क?
अलि सुरु मात्र भएको छ, प्रोटोकलले गर्दा बुकिङहरू भइरहेको थिएन, अब हुँदा पनि क्यान्सल हुने धेरै धेरै भइरहेको थियो। अब नेपाल सरकारले यो रिसेन्टली जारी गरेको प्रोटोकलले गर्दाखेरि नेपालमा पर्यटक आउने उत्साह चाहिँ बढेको छ। अब दसैँको लागि इमिडिएट चाहिँ बुकिङ आउन सक्दैन, एउटा दुईवटा चाहिँ आइरहन्छ, दसैँपछिको बुकिङहरू सुरु हुन्छ।
कतिपयले यो सङ्क्रमणको कारणले वर्षौँसम्म चाहिँ प्रभाव पर्न सक्छ भन्छन्, यहाँलाई के लाग्छ, कति समय चाहिँ प्रभाव हुन सक्छ?
सबैले आकलन त विदेशमा पनि सबैले के आकलन गरे भने 2025सम्म फेरि यो लङ टर्म रूपमा जान्छ भन्ने छ। अब कुनै ठाउँमा आंशिक, कुनै ठाउँमा ठुलो मात्रामा जान सक्छ, तर पनि हामीले सुरक्षित रूपमा आफूलाई अब स्वास्थ्यको प्रोटोकलमा बस्न सकेन भने यसले असर त गर्छ नै।
हजुर, वर्षौँदेखि पर्यटन व्यवसाय सञ्चालन गरेर चाहिँ करोडौँ कमाए भन्छन् कतिपयले होइन? यति धेरै कमाएर पनि यो एक दुई वर्षको दौरानमा चाहिँ यति क्षति बेहोर्नु त नपर्ने भन्छ नि, के लाग्छ?
कसै कसै ठुलो ठुलो व्यवसायलाई चाहिँ त्यस्तो हुनसक्छ, तर साना साना व्यवसायहरूलाई चाहिँ करोडौँ चाहिँ कमाउन सकिने वातावरण छैन। नेपालमा अब व्यवसाय यति धेरै प्रतिस्पर्धात्मक भइसक्यो कि अब कमाउने भन्दा गुमाउने धेरै चान्सेसहरू बढिरहेछ।
अब पर्यटक पसलहरूमा हेर्ने हो भनेदेखि अधिकांश चाहिँ स्थानीयभन्दा बाहिरबाटै ल्याएर चाहिँ सामग्रीहरू बेचबिखनमा राखेको हुन्छ किरोसबहरूमा भन्छ नि। अब फेरि यहाँले चाहिँ स्थानीयपनलाई जोड दिने भनेर भनिएको छ, नाफामुखी भएको कि के कारणले त्यस्तो भएको?
त्यो चाहिँ हो। हामी कहाँ नीतिगत रूपमा हाम्रो टुरिज्म प्रडक्ट के हो भन्ने कुरा नै डिफाइन नभएको हो। त्यो डिफाइन भएको भए हामीले नेपाल सरकारले या स्थानीय सरकारले अथवा पर्यटन व्यवसायीहरूले हाम्रो लोकल प्रडक्ट यो है, टुरिज्म प्रडक्ट यो भन्ने हुन्छ। नेपालमा प्रडक्टलाई टुरिज्मसँग जोड्ने कन्सेप्टै सुरु भएको छैन। टुरिस्ट आयो, किन्यो, एउटा चिज किन्यो भने अर्कोले पनि किन्ने छ भने यो बेच्ने भन्ने वातावरण मात्र बन्यो।
हजुर
हामीसँग भएका ठाङ्काहरूलाई त्यो परिमार्जित गरेका छैन अथवा भएकोहरूलाई कसरी त्यसलाई अगाडि लाने भन्ने छैन, त्यस्तो भइरह्यो। त्यसले अरू प्रडक्टहरू पनि के हो स्थानीयसँग, जस्तै पोखराको प्रडक्ट अर्कै हुनसक्छ, भक्तपुरको प्रडक्ट अर्कै छ भने पाटनको छुट्टै हुनसक्छ।
हजुर
त्यो स्थानीयलाई जोड्न सकेको भने व्यवसायमा दीर्घकाल हुन सक्थ्यो अथवा दीर्घकालीन स्थिति सिर्जना गर्न सक्थ्यो।
हजुर। अब नेपाल आएका पर्यटक भक्तपुरमा मात्रै ल्याउन सक्यो भने भक्तपुरको लागि कायापलट हुन्छ भनेर चाहिँ कतिपयले भन्ने गर्छन्। कति प्रतिशत आउँदो रहेछ विगतका वर्षहरूमा?
अब प्रतिशत भनेर ठ्याक्क त्यो भन्न सकिँदैन। नेपालमा आउने पर्यटकको डाटा र भक्तपुरमा आउने डाटाहरू फरक फरक भइरहेछन्। भक्तपुर नगरपालिकाले उठाएको करबाट प्रष्ट त्यही कतिजना कति आयो भने त स्पष्ट देखिरहेछौँ। तर नेपाल आउने भनेर नेपाल सरकारले बनाएको डाटाहरू चाहिँ त्यति नै पर्यटक आएको होला भन्ने कहिलेकाहीँ डाउट पनि हुन्छ। अबदेखि सुरु हुन्छ होला। नेपालमा पनि नेपाल टुरिज्म बोर्डले पनि नेपालमा आउने पर्यटकहरूको केन्द्रीकृत तथ्याङ्क बनाउने कोसिस गर्दैछ। त्यसबाट नेपालमा आउने पर्यटकहरूको निर्धारण र उनीहरूलाई तथ्याङ्कगत सूचनामा राख्ने अवसरहरू प्राप्त हुन्छ होला।
अब भक्तपुर आएका पर्यटकहरूलाई चाहिँ यहाँ लामो समयसम्म रहने वातावरण बनाउने भनेर चाहिँ विविध योजनाहरू बनाएको थियो। कोरोनाको कारणले त्यो सबै चाहिँ स्थगित भएको अवस्था हो कि पूर्व तयारीको अवस्थामा छ?
हामी पूर्व तयारीको अवस्थामा छौँ।
पहिला हामीले बाई नाइटहरू भक्तपुरमा वान नाइट जसरी पनि बस्नुपर्छ। यहाँको सन्ध्याकालीन पदयात्राहरू गर्दाखेरि सन्ध्याकालीन जीवन शैलीहरू हेर्दाखेरि जुन भक्तपुरलाई हेर्नुपर्ने अत्यावश्यक चिज छ सांस्कृतिक जीवनशैलीहरू, त्यो देखाउन सक्यो भने भक्तपुरमा वान नाइट भए पनि पर्यटक बस्ने वातावरण बन्छ भने हामीले त्यो प्रयास गरेका हौँ।
हजुर। पर्यटन वर्षसँगै भक्तपुरमा विभिन्न ठुल्ठुला होटल पनि बन्न थाले भन्छन् नि, धेरै पूर्वाधारहरू बन्न थाले भन्छन्, कति अट्न सक्छ भक्तपुरमा पर्यटकहरू?
अहिले एकैचोटि भक्तपुरमा अब 1200-1300जना पर्यटक एकैसाथ बस्न सकिन्छ। झन्डै झन्डै 5 दर्जनभन्दा बढी होटलहरू छन् अनि झन्डै झन्डै दर्जनभन्दा बढी पर्यटक लक्षित रेस्टुरेन्टहरू छ। हामीसँग 70-72जना गाइडहरू छ। उनीहरूको सबैको तथ्याङ्क हेर्दाखेरि भक्तपुर अझै पनि भक्तपुरले अब सङ्ख्या सम्हाल्न सकिन्छ,
हजुर, त्यसो भन्दा अहिले आएको चापलाई चाहिँ थाम्न सक्छ।
थाम्न सकिन्छ।
हजुर।
तैपनि हामीले मास टुरिज्मभन्दा क्वालिटी टुरिज्ममा डिपेन्ड हुने भनेर कोसिसहरू गरिरहेछौँ। मास टुरिज्ममा हामीले क्यास गर्न सक्छ कि सक्दैनौँ, सर्भिस दिन सक्छ कि सक्दैनौँ। क्वालिटी टुरिज्ममा आयो भने हामीले बढीभन्दा बढी नाफा पनि लिन सकिन्छ भनेर क्वालिटी टुरिज्मको लागि हामी टार्गेटेड छौँ।
तर थोरै आओस् तर अलिकति बढी पैसा आओस् भन्ने हो है।
हामीले मास टुरिज्ममा पोल्युसन बढ्न सक्छ भनेर त्यसले क्वालिटी टुरिज्ममा कसरी जाने भने हामीले सोचिरहेछौँ।
त्यसको लागि सेवा पनि त क्वालिटी नै चाहियो नि होइन, गुणस्तरीय नै चाहियो।
निश्चित रूपमा त्यसैले कम टुरिस्ट र धेरै सेवा, उनीहरूबाट बढी उनीहरूको क्रय बिक्रीहरू होस् भक्तपुरमा भनेर।
अहिले आउने पर्यटकहरू पहिलाभन्दा अलि गए गुजरेको आयो, पहिला धेरै खर्च गर्थ्यो, आजभोलि खर्चै गर्दैन भन्ने गुनासो पनि सुनिन्छ, के लाग्छ?
अब नेपालले सङ्ख्यामा बढी गर्यो। नेपाल पर्यटन वर्ष मनाउँदाखेरि नै 20 लाख टुरिस्ट भन्न थाल्यो हामीले। राम्रो टुरिस्ट भन्न सकेनौँ क्या। त्यो सङ्ख्यामा जाने जुन हाम्रो उद्देश्य थियो नि, नेपाल सरकारको उद्देश्य गर्दाखेरि धेरैजना मान्छेहरू अथवा हामी पनि अल्मलियौँ कि सङ्ख्यालाई नै टार्गेट गर्छौँ। हामीले क्वालिटीलाई टार्गेट बनायौँ भने 100जना, 200जना अथवा हजार लाखमा मात्र बस्यौँ कि हामीले राम्रो यसरी सर्भिस भनेर बसेनौँ। सेवा कसरी बढाउने, हामीले उनीहरूबाट बढी से बढी कसरी नाफा लिने भन्दा पनि सङ्ख्यामा टार्गेट भयो। 2020 नै हाम्रो लागि 20 लाख टुरिस्टमा भन्दा, जबकि अरू देशमा त्यसो हुनुको सट्टा क्वालिटीमा त्यो हुन्थ्यो। त्यो क्वालिटी टुरिस्ट ल्याउन सक्यो भने हामीले 20बाट आउने पैसाभन्दा पनि 10बाट आउने पैसामा हामी धेरै त्यो गर्न सक्थ्यौँ, त्यो सकेनौँ।
हजुर हजुर। कतिपय देशमा जति जनसङ्ख्या छ त्यतिभन्दा बढी जनसङ्ख्याभन्दा बढी पर्यटक आउँछ, उहाँलाई सत्कार गर्न सक्छ भन्छन् होइन। अब नेपालमा 20 लाखको मात्रै परिकल्पना गरिएको छ, नेपाली त 3 करोडको हाराहारीमा छ होइन। यो परिकल्पना कहिलेसम्म हुनसक्छ? जति आए पनि यहाँ अताउन सक्छ, जति आए पनि सत्कार गर्न सक्छ भन्ने वातावरण कहिलेसम्म बन्छ होला?
अब वातावरणलाई राजनीति परिवर्तन पनि आवश्यक छ। अब बाटो त्यस्तै छ, कहीँ पुगौँ सुरक्षा छैन, कहीँ बसौँ केही चिजहरू आवश्यक चिजहरू हामी नेपालीहरू नै तपाईँ नै केही चिज खोज्नुभयो भने किन्नु भन्यो भने बजारको मूल्य अकासिएको छ। त्यस्तो बेला पर्यटकहरूको सङ्ख्या धेरै भए पनि के हुन्छ? अहिलेको लागि पर्यटक सङ्ख्या आवश्यक छ। यस्तो बेला, यो महामारीको बेला, पर्यटन ढलिरहेको बेला त सङ्ख्या आवश्यक छ। तर भविष्यमा दीर्घकालमा अगाडि जाने हो भने, हामीले बढी कमाउने हो भने त हामीले क्वालिटी टुरिज्ममा नै डिपेन्ड हुनुपर्छ।
यति बेला विश्वभर कोरोना दिवस, कोरोनाको कहरको बिचमा पर्यटन दिवस मनाइरहेको छ होइन।
हजुर,
यो सन्दर्भलाई जोडेर चाहिँ स्थानीय स्तरमा यस्तो खालको कार्यक्रमहरू अथवा यस्तो खालको चाहिँ योजनाहरू चाहिँ बेला बेला मात्र आउँछ कि कन्टिन्यू रूपमा निरन्तर रूपमा चाहिँ यस्तो योजनाहरू बनिरहेको हुन्छन्, के कस्तो छ, के छ?
निरन्तर रूपमा बनिरहेछ भक्तपुरमा चाहिँ, किनभने एउटा कुनै पनि चिजहरू गर्नलाई एउटा समय लाग्छ। एकजनाले बोलेर, एकजनाले भनेर अथवा एकजनाले गरेर सम्भव छैन। त्यसलाई एउटा ट्रेन्डको रूपमा, एउटा जीवनशैलीको रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। हामीले गो लोकल भनेर लोकल प्रडक्टलाई ल्याउनलाई लोकल प्रडक्टबारे हामीले सबैलाई त्यसको जानकारी दिनु पर्छ, त्यसको क्वालिटीहरू भन्नुपर्छ, यो चिज यहाँ पाउँछ भनेर, यसरी बन्छ भनेर भन्नुपर्छ भने अरू चिजहरू यहाँ आउँदाखेरि हामीले सूचना पनि राम्रो दिन सक्नुपर्छ। त्यसैले त्यो चिजहरूलाई नै मिलाएर र यो कोरोनाको कहरलाई नै मिलाएर हामीले यो वर्षको पर्यटन दिवस चाहिँ यहाँका स्थानीय पथ प्रदर्शकहरूले भक्तपुरमा मास्क डिस्ट्रिब्युट गर्दैछ। भक्तपुर नगरपालिका, पर्यटन प्रहरी, भक्तपुर पर्यटन विकास समिति मिलेर मास्क डिस्ट्रिब्युसन गर्दैछ। त्यसले साङ्केतिक रूपमा के भने तपाईँ एउटा प्रोटोकलमा बस्नुहोस्, एउटा दूरी कायम गर्नुहोस्, मास्क अनिवार्य रूपमा लगाउनुहोस्, हामीले भन्न खोजेको थियो। त्यसैले त्यो चिज गर्दाखेरि वैकल्पिक रूपमा उनीहरूलाई त्यो प्रयोग गर्नुपर्छ है भन्ने एउटा जानकारी पनि दिन्छ।
हजुर। यो बेला चाहिँ पर्यटन प्रवर्धनका लागि विभिन्न क्षेत्रमा यो योजनाहरू बनिरहेको प्रसङ्गमा देशलाई विकास गर्नु छ भनेदेखि पर्यटन विकास गर्नुपर्छ, यहाँको प्रकृति र संस्कृतिलाई जोडेर चाहिँ पर्यटन विकास गर्न सके मात्रै कायापलट हुन सक्छ भनेर भनिएको छ, कतिको सम्भावना छ?
त्यसको सम्भावनाहरू प्रचुर मात्रामा छ। यसमा पोलिटिकल सोचहरू जरुरी छ, किनभने कुनै पनि नीतिगत निर्णयहरू गर्दाखेरि त्यहाँका भौगोलिक सांस्कृतिक चिजलाई बचाउने किसिमको हुनु पर्यो। रमाइलो गर्नको लागि होइन, एउटा डाँडा काँडामा तुरन्तै पर्यटक आउँछ भनेर बनाएर भएन। त्यो सांस्कृतिक चिज, त्यसको भौगोलिक चिज, त्यहाँको सुन्दरताले ध्यान दिन सक्यो भने मात्र पर्यटन विकास हुन सक्छ, अन्यथा हुन सक्दैन।
हजुर
किनभने नत्र भने हामीले पर्यटन भन्नेको नाममा सबै चिज प्राकृतिक स्रोतहरू यहाँका सांस्कृतिक चिजहरूलाई बिगार्न थाल्यो भने पर्यटन सर्भाइभ हुन सक्दैन।
हजुर, विकास निर्माणको नाममा डाँडाकाँडा चाहिँ पहिरोको जोखिम निम्तिने गरी चाहिँ विकास निर्माण भइरहेछ भन्छ होइन?
त्यसको प्राकृतिक रूपलाई मैले भने नि, प्राकृतिक र सांस्कृतिक सोचलाई त्यसलाई ध्यान राखेर काम गर्न सकेन भने पर्यटन बस्न सक्दैन, बाँच्न सक्दैन।
हजुर। अब आजको कुराकानीमा श्रोता समुदायमा विश्व पर्यटन दिवसको सन्दर्भमा भक्तपुर पर्यटन व्यवसायी सङ्घको तर्फबाट के आग्रह र सन्देश दिनुहुन्छ भन्ने पर्ने कुरा?
अब यो कोरोनाको बेला सबैलाई प्रोटोकलमा बसौँ, सुरक्षित बनौँ र सुरक्षित रूपमा सुरक्षित भएर हामीले व्यवसाय गरौँ। आफ्नो व्यवसायलाई पनि संरक्षण गर्नु जरुरी छ भने हामीले समाज र आफू पनि सुरक्षित हुनु जरुरी छ। त्यही भन्दै यसपालिको पर्यटन दिवसले नेपालमा आउने पर्यटकहरूलाई पनि एक किसिमको एउटा प्रबोधनमा जाओस् र यहाँका पर्यटन व्यवसायले पनि कसरी आफूलाई दिगो रूपमा अगाडि जाने भन्ने उत्साह थपोस् भन्ने सबैलाई शुभकामना दिन चाहन्छु।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धन्यवाद। यसपालि हामीले भक्तपुर नगरपालिकासँग संयुक्त रूपमा भक्तपुरमा पथ प्रदर्शकहरूलाई भर्चुअली गाइड गर्नको लागि, उनीहरूलाई क्यापेबल गर्नको लागि र वैकल्पिक स्रोतको लागि भनेर हामीले एउटा सानो ट्रेनिङ गरेका छौँ, जसले गर्दा उनीहरूको कमाइ र उनीहरूले गर्न सक्ने एउटा रिफ्रेसर कोर्स पनि यसपालि गरेका छौँ। त्यसले गर्दा अब सुरु हुन सकिने, सुरु हुने वातावरण बनिरहेको यो पर्यटनमा अलि टेवा दिने किसिमले सुरु गरेका छौँ।